साहित्यिक नै उहाँले एउटा प्यासेजलाई कोट गर्नुहुन्छ होइन, र त्यसको सुरुमा भन्नुहुन्छ कि यो चाहिँ अस्तित्ववादको सफल प्रयोग हो भन्नुहुन्छ है। यो भनेर अनि यो कोटेसन सुरु गर्नुहुन्छ। त्यो कोट के भन्छ, अन्तिममा जुन सियोगवीरले बोल्छन् त्यही मृत्युको बारेमा, जीवनको बारेमा उनी के बोल्छन् भने यो दुःखद जीवनको अन्त्य मृत्यु हो, त्यसपछि हाम्रा भावनाहरूको कुनै अन्त्य छैन, हामी एकाग्रमा स्पष्ट हुन सकेनौँ र कहिले सक्दैनौँ पनि। यस जीवनको अन्त्यपछि महाशून्य छ, केही पनि चिताउन्न, सब निरर्थक छ। तिमी एउटा अन्धकारमा निसासिएर मर्यौ, कुनै दिन म पनि मर्छु। यही हो तिम्रो र मेरो जीवनको मूल्य त्यो मर्नु हो, कुनै दिन निसासिएर, त्यही हो जीवनको मूल्य भनेर त्यो टुङ्गिन्छ, महाशून्यमा टाँगिने गर्छ। अब कसले कसरी यसलाई व्याख्या गरे भन्ने बारेमा अब त्यही पङ्क्तिको लास्टमा फेरि उहाँले अस्तित्ववादको नमुना हो यो भनेर चैतन्यजीले के भन्नुहुन्छ भने यो चाहिँ शून्यवादको सफल प्रयोग हो भन्नुभयो। त्यही प्याराग्राफमा माथि अस्तित्ववाद, तल शून्यवाद है। त्यसपछि अब धेरैले विसङ्गतिवाद स्ल्यास अस्तित्ववाद भनेर गर्ने गर्छन्। अब शङ्कर लामिछाने पनि प्रसिद्ध भयो यो शून्यवादको गहन अभिव्यक्ति भने। बीपी कोइराला के हुन्छन् भने यो बिल्कुल होइन, यो शून्यवादको ठिक विपरीत हो भन्छ बीपी कोइराला होइन। अब मिनु चापागाईले एउटा ठाउँ भन्नुभएको छ, पारिजात जलाइदिएको नै हुन्छ भन्नुभएको छ। अब एउटा कृतिबारे यति धेरै व्याख्या या भनौँ न अनुभूतिहरू पाठकले कसरी बुझाउन बुझाउन पर्दैन।
अब के हुन्छ भने।